What's up guys, सन्चै हुनुहुन्छ? Welcome back to my channel and welcome to new video. So आज नयाँ भिडियोसँग उपस्थित भइसकेको छु जुन कि हाम्रो छ बिटी कान्छाको मुभी रिभ्यू पोइ पर्यो काले मा छ। को कोले फिल्म यो मुभी हेर्नुभएको छ सो कमेन्ट गर्न सक्नुहुन्छ। अनि big shout out to him BT Kancha and all credit goes to BT Kancha जसले यो भिडियो रिभ्यू गरेर हाल्नुभएको छ। सो उहाँको भिडियो चाहिँ एकदम रमाइलो लाग्छ मलाई होइन। जुन पनि मुभीमा यस्तै यस्तै मुभीहरू खोजेर उहाँले चाहिँ यस्तो मुभीहरूमा रिभ्यू दिनुहुन्छ जुन एन्ड मुभी इन्डस्ट्रीको जुन मिस्टेक्सहरू उहाँले जुन निकाल्नुहुन्छ त्यो चाहिँ मलाई खुब ठिक लाग्छ होइन, राम्रो लाग्छ। सो सुरुमा गएर डिस्क्रिप्सनमा लिङ्क छ, ओरिजिनल भिडियो गएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ एन्ड आएर फेरि मसँग रियाक्ट गरौँ, सँगै रियाक्ट गरौँ, सँगै बसेर रियाक्ट गरौँ, त्यही हो। So link in description, so go there and check out. So ढिला नगरी स्टार्ट गरिहालौँ है त। So let's go.
पोइ पर्यो काले यस्तो मुभी हो जसले नेपालबाट रेसिजम नै हटाइदियो, कालो गोरोको भेदभाव नै हटाइदियो। नेपालमा आजकल कसैले कसैलाई काले भनेर हेप्दैन, गोरे भनेर चाहिँ हेप्छ। नेपाललाई यस्तो सेफ बनाइदियो कि अफ्रिकन अमेरिकनहरू पनि नेपालतिर आउनु थाले, उनीहरूले उल्टा डिभी भर्न थाले, नेपालले उनीहरूको भिजा रिजेक्ट गर्नु थाल्यो भनेर चाहिँ हल्का जोक गरेको। खासै त्यस्तो केही भएन,
हाँस हाँस
यो मैले हेरेको थिएँ त्यो भिडियो, यो अगाडिको यो के मुभी रे, मैले रियाक्ट गरेको छु लास्ट टाइम होला मेबी, के मुभी स्टार थियो होला, जुन कि यो हिन्दी मुभी डर्टी पिक्चर या त अर्को हाम्रो एउटा छ नि फ्यासनको सेम छ स्टोरी होइन, त्यहाँबाट इन्सपायर होला मेबी। सो त्यसको हेरेर चाहिँ खुब हाँसो लाग्छ कि यो आशा आशा
खासै त्यस्तो केही भएन।
हाँस हाँस।
आशा आशा।
जन्मिने बित्तिकै काली नर्सको मुख देखिन्। कालो कुकुरले ग्वाम्म टोकेर मरेछ। काले ट्राफिकले कालो बुट बजार्दै करायो।
यो मुभी हेरेपछि त I was confused, काले मान्छेहरूको लागि बनाएको हो कि उनीहरूलाई जिस्काउनु बनाएको हो। सो फिल्मको मेन लिड हुनुहुन्छ the very beautiful, the very elegant, the very gorgeous Pooja Sharma.
Top heroine.
So Pooja शर्माको फिल्ममा नाम हो
Pooja.
Oh my name.
and she hates black people
अनि यो कालो अनुहार ऐनामा देखेनौ?
like Trump त के हो र दिदीको छेउमा।
मेरो साथीहरू कोही कालो छन्? म साथी त कालो बनाउँदिनँ भने।
So this guy likes this दिदी एन्ड ऊ लिएर आएको छ फुल,
के तिमी प्रपोज गर्न आँटे क्या हो?
होइन मन्दिरमा फुल चढाउन आँटेको।
हो नि, गुलाबको फुल यत्रो बुके लिएर आइरहेछ अनि त्यही माथि नि प्रपोज गर्न आँटेको फुलेर सम्झिनु पर्दैन है।
त्यहाँ पछि रातो बलुन छ, भ्यालेन्टाइन्स डे लिएको छ, हातमा रोज छ, अरू के चाहिँ गर्नुको लागि होला।
तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ?
सो दिदी डजन्ट लाइक it because
यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने?
खास स्किन कलर यो होइन पनि, यिनीहरूले जबरजस्ती कालो पोतेको, कालो मान्छेलाई नै कास्ट गरेको भए के
हो सही बात, नभएर हो कि नेपालमा सब गोरोहरू मात्रै छन् क्या नेपालमा, हामी जस्तो कालो, म पनि कालै छु है, त्यस्तो गोरो चाहिँ छैन। सो कालो मान्छेलाई लिनु नि होइन, कालो मान्छेलाई लिनु।
हुन्थ्यो। एन्ड यो फिल्ममा Srishti plays the role of a liar,
हेर पूजा, अफकोर्स त राम्री छस्।
चल झूठा।
चेट्या
यसलाई म सजाइदिन्छु।
कज दिदी राम्री होइन, दिदी महाराम्री हुनुहुन्छ।
महारानी
त्यो राधेश्यामलाई सम्झी त, एउटै बेडमा कसरी सेयर गर्ने होला?
त्यो राधेश्यामलाई किन सेयर गर्नु पर्यो, चाउमिन थोडी हो आधी आधी प्लेट सेयर गर्ने।
एउटै बेडमा कसरी सेयर गर्ने होला?
त्यो नि
बिहान उठ्ने बित्तिकै जताततै लोड सेडिङ जस्तो फिल हुन्छ।
सो ब्याड जो लोडसिङ त्यस्तो पनि हुन्छ र भने, कालो मान्छे लोडसिङ जस्तो फिल हुन्छ अरे, कसरी सुत्नेलाई या घिन लाग्छ।
Eve to me is basically freedom.
add आयो, एड आयो,
It's a giant open universe where you can do whatever you want.
बरु एड ठिक छ, एडै हेरेर पठाउँछु म त्यो मुभीभन्दा त।
You can have really relaxed, slow-paced stuff where you can take it easy. Or you could be on the edge of your seat, shaking, making split-second
एडमा views आउँछ कि आउँदैन? sorry आउँदैन कि हो।
Damn savage.
ल आइज च्यालेन्जै गरौँ न त। त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम पोइ।
सो पूजा दिदी च्यालेन्जेस सृष्टि कि next year she will have a white husband and next scene छ डान्सिङ कार।
होइन, यो मलाई ऊ चाहिँ पोइ पर्यो काले काले भन्ने बित्तिकै ल ल काले ठिक छ उसले। अनि त्यो हरेक कुरामा त्यो उसले नै मुभीले नै भन्छ नि त होइन, पोइ पऱ्यो काले भनेपछि कालो सँग सम्बन्धित हो, कालो मान्छेसँग सम्बन्धित हो या कालो पर्सनलाई हेट गर्नुपर्ने सम्बन्धी हो छ नि त। त्यो हरेक कुरामा मलाई गोरो मेरो हेर त्यहाँ भने नि दाइले हेर्लास् मेरो पोइ कति गोरो ह्यान्डसम ह्यान्डसम मात्र भने नि भयो नि त होइन, बुझिहालिन्छ नि, किनभने फिल्म अलरेडी कालोको माथि छ नि।
को।
के
सृष्टि कि next year she will have a white husband and next scene छ डान्सिङ कारको।
फिर एक दिन हमका एक ठो कार दिखी,
Dancing car.
So police finds this dancing car and पक्कै ब्याक सिटमा
डिक्कीमा?
डिक्कीमा चाहिँ कसरी डिक्कीमा
त्यही भने पछाडिको सिट थिएन,
मेकआउट गर्छ, कस्तो अप्ठ्यारो हुन्छ त मैले ट्राई गरेको भनेर भन्नु पनि सक्दिनँ। बट लाइक यसमा त कहाँ कसरी के लाइक लट्स अफ क्वेसन्स।
त्यही भने
पिटर डिङ्कलेजलाई धरी गाह्रो हुन्छ यसमा। पुलिसले त पक्रिने नै हो, बट बचाउँछन् सौगात दाईले। राम्रो हो के मान्छे हाम्रो सौगात दाई, एकदम भेरी हेल्पफुल। सो सौगात दाई चाहिँ ठुलो बिजनेस,
तर मुभी जस्तो भयो नि अब त्यो स्टोरीले गर्दाखेरि अलिकति भयो, तर सौगात बेस्ट।
हो। एन्ड बिहा भएको छैन उहाँको, कज यो सृष्टिमा उहाँलाई लभ नै भएको छैन।
समझ रहे हो?
बट उहाँको uncle convinces him to get married.
म केटी मिलाउने काम गर्छु।
के बोला तूने?
बिहेको लागि हो नि फेरि।
अच्छा।
So they call Lami next day and लमीलाई पनि एक्स्ट्रा कोटिङ गरेको छ कालो बनाउनुको लागि, because फिल्मको नाम हो पोइ पर्यो काले। So everyone has to be काले एन्ड एभ्री वान is कसै न कसैको पोइ, that is why पोइ पर्यो काले। What the fuck.
हेर काके, यो केटी नि काली छे, यो गौरव नि काले छ, छोरा र छोरी झन् कस्तो निस्किन्छ भन त आफै।
पण आ तो डामबरनो टुकड़ो छे।
See, I'm
Housefull movie यार, बेस्ट यार comedy.
telling you, racism promote गर्छ यो फिल्मले। सो लमी जान्छ पूजा दिदीकोमा सौगात दाईको रिस्ता लिएर अनुहारमा सेतो दलेर, because
यसलाई ओभर नभने के भन्छ होइन, केही त नेचुरल देखाऊ यार, केही त के भनौँ यार, त्यो बच्चा केटाकेटी खेला जस्तो भयो नि मुभी। त्यत्रो करोडौँ लाखौँ पैसा लगानी गरिसकेपछि।
मलाई ब्ल्याक मनै पर्दैन।
केटा चाहिँ हजारमा एक हुनुहुन्छ।
यता uncle is excited
Rajaram दाई होइन
for a new ज्वाइँ, बट यता दिदी त अर्कै ज्वाइँ ल्याउनु रेडी। हेर्नु केटा हेरेर एक्साइटेड भएको my lord.
तुम्हारे घर में पापा ही नहीं है क्या?
यता दिदीले बोटमा मोबाइल छोड्नुहुन्छ एन्ड हाम्रो अन्डर एक्सप्रेसिभ केटा आउँछ। अलवेज अ कन्ट्रास्ट के, she was an over expressive दिदी, he was just Ken.
Your mobile.
Thank you.
Nice mobile.
Thank you.
मलाई खोकी लगाएर इम्प्रेस गर्न खोजेको होला। नाइस मोबाइल रे। Where is my nice mobile? No video बनिरहेछ।
हामी नेपालीहरूलाई फ्लर्ट गर्ने
आउँदैन कि।
Lake side or dam side?
Inside.
म नि उतै जाँदै थिएँ, हिँड्नुहोस् म छोडिदिन्छु।
He is like म छोडिदिन्छु एन्ड I am telling you यसले छोड्दैन।
मेरो नाम पूजा शर्मा।
Nice name.
सही हो, यसलाई त्यही हो।
Nice name, nice mobile, nice चप्पल, नाइस सबै।
नाम, मोबाइल त्यही सब मनपर्छ। होल जर्नीमा कन्भर्सेसन नै त्यति हो। अब यति बोलिसकेपछि लभमा पर्यो, कुरै नगरिकन लभमा कसरी पर्छ के?
बाई।
दिदी फेरि लेक साइड जानुभयो। ए दिदीको त स्कुटी रहेछ, कस्तो है दिदी?
ए स्कुटी थियो त, अनि ऊ त वहीँ स्कुटीमा गयो जाने बेला नि अर्को मान्छे भेटाएको थियो होला नि त, उसले नाइस मोबाइल भन्ने खालको होइन।
सो क्युट। सेम चिज केटाले गरेको भए क्रिपी हुन्थ्यो, बट दिदीले गर्दा it is so cute. यता यो मान्छे आइपुग्छ फरेनरसँग।
Who is this guy? He's so handsome.
Come on, give him hug and kisses.
हो, मैले पनि जुन जुन अङ्ग्रेज भेटेको उनीहरूले पनि सेम हाई साई
अङ्ग्रेज भन्ने बित्तिकै
केही भन्नु छैन, डाइरेक्ट चुम्मा दिन्छ।
हो।
हावाको अति नै गर्छन् कि फिल्म मेकर्सहरू, खैरे क्यारेक्टरलाई त लाज नै लाग्दैन।
हो, मैले त्यही भने नेपाल यो यहाँको सोच के खैरे भन्ने बित्तिकै बिकिनी लाएरै हिँड्छन् जतिखेर पनि 24 घन्टा, अनि किस उहाँहरू भेट्ने कोही जसलाई देख्ने किस।
कि छैन, दिमाग चाहिँ ठिकै छ।
गर्छन्। गोरे मान्छे देखायो यो त ओहो, यसले त यस्तो किस गर्छ, यो त सेक्स गर्छ, यिनीहरू त कहाँ यता यो एक्साइटेड यसले पनि पाउँछ भनेर, एन्ड यसले पाउँछ।
ओभर एक्साइटेड, एक्साइटेड न ओभर एक्साइटेड।
सो फनी। अझै कस्तो दामी ह्युमर छ यसमा हेर्ने। Like every time he has to do something funny, उसले टी सर्टले मुख छोपेर नाच्नु थाल्छ।
छम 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 ए छम, यी अनुहार यसरी छोप्ने अनि नाइटो देखाएर छम छम छम
अब यो जमाना गयो कि यार, यस्तो जमाना गयो कि यस्तो यस्तो कुरामा हाँस्ने गरेर हाँस्ने। अब एउटा कमन सेन्समा पनि हाँस्ने एउटा हुन्छ क्या शब्दहरू, बोलीहरू, जोक्सहरू, एउटा नेचुरल उमा पनि जोक्सहरू क्रिएट गर्न मिल्छ कि।
छम छम छम, यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम छम छम, यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम छम छम।
अझ एकचोटि होइन 15 चोटि गरेर रहेछ।
I have to finish this paper. I'm swamped.
बरु एडै ठिक छ यार, म एडै हेर्छु guys, हुँदैन।
No one told me college would be so damn.
Just get Grammarly.
Audition कसरी लियो होला उसको? अर्काको फेस हेरिन्छ, उसको त डाइरेक्ट पेट हेरेको होला।
अँ भने मैले यस्तो यस्तो मुभीमा चाहिँ अडिसन हुँदैन, के हुन्थ्यो होला?
अनुहार भन्दा बढी स्क्रिन टाइम उसको पेटले पाएको छ।
I'm on tonight, you know my hips don't lie, and I'm starting to feel you.
पेटको कुरा गर्दा मेरो पेटको याद आयो। मेरो पेट पाल्नुमा एकदम ठुलो हात र त्यो हातले साइन गरेको चेकको सहारा छ।
ओ
All thanks to Cinema Ghar. Cinema Ghar is your best friend when it comes to watching movies online, sitting at home, lying on your couch. Cinema Ghar has an amazing collection of movies like Mansara, Boksiko Ghar, Aincho Paincho, Pujar Sarki, Dayarani, Hatti Chap, etc. And यो पालि एड भएको छ movie Nalapani, a movie based on real history. So यो मुभी तपाईँले हेर्न सक्नुहुनेछ
नालापानी एकचोटि हेर्नु पऱ्यो, मैले हेरेको छैन मुभी, किनभने नालापानी त्यो त हाम्रो हिस्ट्रीसँग सम्बन्धित छ नि त।
सिनेमाघर एपमा। So
को कोले हेर्नु भएको छ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु, अनि कस्तो छ त्यो मुभी थोरै गर्नु न, मलाई हेर्दा ठिक होला कि, किनभने स्टोरी वाइज चाहिँ ओभियसली रियल स्टोरी नै हो, सो राम्रै हुन्छ, तर एक्टिङ वाइज के कस्तो छ त्यो मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले।
go download the app and have an amazing time watching this movie.
okay, म Watch गर्नेछु इफ कमेन्टमा कसैले राम्रो छ भनिदिनु भयो भने चाहिँ।
So दिदी आउनु भएको
मैले थोरै ब्रेक गरेँ, मैले पछि भन्न बिर्सिन्छु यो कुराहरू। तर नेपालमा मुभीहरू बनाउनु भने त रियल लाइफ स्टोरीमा मुभी बनाउनु भने त धेरै छ नि होइन हिस्टोरीमा है। पृथ्वीनारायण शाहको बारेमादेखि लिएर अझै टाइप हो कि लगभग ल अलिकति यो क्रिएटिभ हेर्दाखेरि भिएफएक्सदेखि लिएर सबै कुरो राम्रो बनाएर होइन बनाउन सकिन्छ नि होइन। कति छ कि स्टोरी पृथ्वीनारायण शाहको, अनि हाम्रो चोभारको होइन, यिनीहरूको मात्रै बनाउन सकिन्छ नि। चोभारको यो डाँडाको यो काठमाडौँको यो पानी फालेको कहानीहरूदेखि लिएर गौतम बुद्धदेखि लिएर हरेकको छ नि त होइन कहानी होइन। अरू देशले त कुन कन्ट्रीले त कुनै उनीहरू त भविष्यमा पुगिसक्यो हुन्छ नि, यो एस्ट्रोनटदेखि लिएर दुनियाँ दुनियाँ बनाइसक्यो। नेपालमा किन यस्तै कुरामा अल्झिरहेको छ?
छ डेटमा यो दाईसँग एन्ड
मैले ब्ल्याक कफी।
ब्ल्याक कफी।
अबै अनुहार कुच्चाको
ब्ल्याक भन्ने बित्तिकै होला। ए बाबा हो, मैले माने पोही पर्यो काले, काले मान्छेदेखि हेट, तर हरेक कुरा कालो। यसको कपाल पनि त कालो छ नि त होइन, कपाल चाहिँ कालो कालो सेतो बनाउनु पर्ने होइन, कपाल कालो कोटी छ।
हेर्नु नि, कफी ब्ल्याक भएकोले गर्दा कसम ट्रम्प त के नै हो र यो दिदीको छेउमा।
मलाई लस्सी, उहाँलाई मिल्क कफी गरिदिनु न।
अब दिदीको छेउमा ब्ल्याक कफी पनि खानु नपाउने, कस्तो वाहियात।
हो
कसम अहिले स्लेभरी लिगल भएको भए दिदीले एक दुईजना त राख्थ्यो कि कटन पिक गर्नुको लागि।
कपाल कालो छ कि यसको, थप्पड हान्नु जस्तो भइसक्यो मैले।
कटनको खेती नभए पनि नाइटोबाट भए पनि कटन निकाल्नु लाउँथ्यो।
मलाई ब्ल्याक मनै पर्दैन सिरियसली। तिमी मिल्क कफी खाउ न।
हस्।
अँ तिमी त हस् भनिहाल्छौ नि फर्स्ट फर्स्टमा, 3 महिनापछि पो तैँले भनेको मान्छु हाँ भन्ने हो।
तिमी काजीकी छोरी, म नेवारको छोरा। तिम्रो बुवा आमा मान्नुहुन्छ त?
खतरै कास्ट डिफरेन्स रहेछ त बाफ्रे।
वाह
ओहो हो,
तिमी काजीकी छोरी, म नेवारको छोरा।
यस्तै हुन्छ कि यो जातको कुरा चाहिँ डेट गरेको 6 महिनापछि मात्रै याद आउँछ केटाहरूलाई।
हो
ओहो हाम्रोमा त जातको डिफरेन्स पो छ त है, हामी त कसरी है बिहे गर्ने है, ल है हामी ब्रेकअप गरौँ है, ल बाई मुर्दा।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँ माथि म त एक्लो छोरी हो।
ठिकै छ, तर यो कुरा नर्मली पनि भन्दा हुन्छ नि।
हो यही भने Over acting, over I hate over acting त मैले पनि गरिरहेको होला, तर
एकदम ओपन माइन्डेडको हुनुहुन्छ।
वाह क्या एक्टिङ कर रहा है।
यस्तो एक्ट गर्दा त सितारे जमिन परमा कास्ट हुनुपर्ने यो दिदी।
नो यार, तर सितारे जमिन पर मेबी राम्रै छ होला, त्यो अलिकति उसले गर्दाखेरि त्यो पहिलाको जस्तो भाइब छैन त्यो, I know है, तर स्टोरी वाइज त राम्रै छ यसको।
करवट बदल कर,
ये बड़ी अच्छी बात कही है।
यो अर्को दर्शिल सफारी चस्मा हेर्नु नि, त्यहाँ लेफ्ट सोल्डरलाई घाम बेसी लागेछ।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, तिम्रो फ्यामिली चाहिँ मान्नुहुन्छ त?
दाईको फ्यामिलीले मान्दैन जस्तो छ, को छ र फ्यामिलीमा त्यस्तो नमान्ने।
मामी अर्को मामी आउनु भएको छ, बाबालाई खोज्दै।
भैँसीको आँखामा परिवारले त कहाँ मान्छ त, कस्तो केटा रहेछ।
अलरेडी म्यारिड हो यो।
जातको प्रब्लम होइन,
जातको प्रब्लम होइन, यो छुट्न चाहिँ खोजिरहेको
जातको प्रब्लम रहेछ।
उहाँले मलाई मन पराएर बिहा गर्नु भएको त्यति सुन्दर छैन नि त म।
हाम्रो के रे
अब अनुहारमा जबरजस्ती कालो सेड लाएर त कहाँबाट।
हमें काले हैं तो
क्या हुआ दिल वाले हैं।
दिदी is heart broken, she is like
म हजुरले भनेको केटासँगै बिहे गर्छु।
बरु हात काट्नु के, यस्तो चिन्नु नजान्ने मान्छेसँग बिहे गर्ने होइन, दुईजनाकै लाइफ बर्बाद गरिदिरहेको। सो they directly meet मण्डपमा, लाइक यस्तो हतार त डिपेन्डेन्ट वालाहरूलाई पनि हुँदैन। सो बिहाको मण्डपमा दिदी सिज कि दाई त ब्ल्याक छन् एन्ड दिदी is like
तपाईँलाई थाहा छ मलाई कालोदेखि एलर्जी छ।
अब त एलर्जी नै हुन थाल्यो।
ए अन्त एलर्जी छ, कपाल कालो हुँदा नहुने, आँखाको नानी कालो हुँदा नहुने, कोठी कालो छ उसको कोठी कालोले एलर्जी नहुने।
एन्ड then बाउले फकाउँछ आँसुसँग एन्ड दिदी is in this black man's bed. बाउले फकायो भन्दा फकिने होइन, कालोसँग एलर्जी छ भने छ, कमिट टु your ideology दिदी। बट हाम्रो सौगात दाई is as pure as milk. Milk होइन के एडिटर, मिल्क मिल्क।
तिमीलाई बच्चैबाट कालोदेखि एलर्जी छ, यसमा न त तिम्रो दोष छ न त मेरो।
दिदीको त दोष छ त।
त्यो दोष छ त। अनि
हाम्रो हजुरआमा रेसिस्ट हुनु पाउँछन्, कज हुर्काइ नै उनीहरूको त्यस्तो। हाम्रो generation doesn't have that liberty.
जबसम्म तिमी कम्फर्टेबल हुँदैनौ नि, म उता गेस्ट रुममा गएर सुत्छु।
हम काले हो तो क्या हुआ, भोसड़ी वाले है। यता दिदी is talking to her friend video कलमा एन्ड
त्यस्तो होइन के, आज घरमा बहुभोज छ।
I just love how she always acts with her hand.
यो उसले चाहिँ आज हाम्रो घरमा यस्तो छ, आज हाम्रो घरमा उस्तो छ।
Face, nostril, sinus, tonsils, everything.
तैँले बुझ्छस् त यार, त के भएको?
बाबा एक्टिङ नगर।
एन्ड अचानक बेडरुममा यो मान्छे आउँछ। कस्तो मान्छे हो यार, अर्काको बुढीलाई उसको बेडरुममा आएर भाउ भन्ने, भाउजी लभर।
के हो बिनाजु त भने जस्तै पाए जस्तै यार।
बट यता अर्को दिदी थिङ्क्स बुढा त यो मान्छे
यहीँ तल हुनुहुन्छ कि साथीहरूसँग गफ गर्दै हुनुहुन्छ।
पूजा दिदीले डिसअग्री पनि गर्दिनन् because
त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम बोय।
मेरो वडामा काम छ कि त्यता, सो पर्सितिर आइपुग्छु होला।
लु अब फसेन त यसरी ढाँट्नु हुँदैन, जहिले सत्य कुरा बोल्नुपर्छ। बुढो गोरो छैन कालो छ भन्नुपर्छ, सत्य बोल्नुपर्छ। मलाई एक्टिङ आउँदैन भन्नुपर्छ, सत्य बोल्नुपर्छ।
यसलाई म सजाइदिन्छु।
I am sorry बाबु।
यता दिदी तनावमा आउनुपर्छ, साथी आयो भने त लास्ट बिल्ला हुन्छ भनेर। सो हाम्रो एकदमै राम्रो सोझो दाइले सोध्नुहुन्छ एन्ड दिदी is like साथीसँग
क्या हुई?
सौगात दाइले त लास्टै सोझो देखाएको यार, त लास्टै नै हुन त हुनुहुन्छ होला, तर अनि त्यो उसले के एकदम माया लाग्दो के।
कलेजमा बेट खेलेको थियो, हस्बेन्ड कालो छ भनेर थाहा पायो भने त
मेरो खिल्ली उडाएर फेसबुकमा स्ट्याटस हालेर मेरो पुरै बेइज्जत गरिदिन्छ।
कसले गर्छ यार यस्तो? होइन अलिकति हो मुभी हो, काल्पनिक हो, I know है, तर अलिकति मान्छेले को सोच अनुसार त मिल्नुपर्छ नि त होइन कुरो।
सो हाम्रो गुड दाई is like
हप्ता 10 दिनको कुरा रहेछ हेर, त्यतिन्जेल निल तिम्रो श्रीमान भएर बस्छ, यो घरको ड्राइभर भएर म बस्दिउँला।
सेल्फ रिस्पेक्ट भन्ने एक रत्ती पनि छैन, अलिकति त हुन्छ नि के, सबैजनाकोमा हुन्छ अलिकति थोरै पिटिक्कै। This is what happen when men write movies. केटालाई चाहिँ मर्यादा पुरुषोत्तम राम बनाइदिने, केटीलाई चाहिँ पुतना। एन्ड सृष्टि दिदी आउनुहुन्छ। हुनु त फिल्मको मेन हिरोइन पूजा दिदी हो, बट सब ब्युटी सर्ट्सहरू सृष्टि दिदीलाई नै दिएको छ।
गजब बेइज्जती है।
जहाँसम्म लाग्छ मेरो प्रेडिक्सन जुन यसको साथीले त्यो ड्राइभरलाई मन पराउँछ अनि यसले जेलस गर्छ।
हाई बिनाजु।
भिनाजुले त लास्ट क्रिपी पाराले हेऱ्यो त यार।
बडा हरामी हो बेटा।
हजुर म गौरव, उहाँहरूको ड्राइभर।
वाउ कालो दाल, तँलाई त कालो मन पर्थेन हैन?
ए दिदीले कालो दाल पनि खाँदिनन्।
कालो दाल पनि खाँदैन।
बापरे, त्यसो भए त कपाल, आँखी बाउ,
बिटी कान्छा दिदीले बल्ल मेरो थट्स
आँखा, मन सबै निकालिदिए भइहाल्यो त।
भिनाजु गोरो परेर तँलाई नि कालो मन पर्न थाल्यो।
कस्तो लजिक हो यो, भिनाजु गोरो भएर कालो। ए
नटी यो डार्क भयो।
तू समझा? नहीं, तू समझा नहीं।
तपाईँ काले पऱ्यो भए हामीले यसलाई यस्तो जिस्काउने प्लान थियो।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
यो पूजा दिदीको फिल्ममा जहिले किन यस्तो एउटा मान्छे हुन्छ जसले सेन्टेन्स बोल्दा बोल्दा वर्ड्स खाइदिन्छ।
काले पऱ्यो भए हामी
दानवीमा यो ब्रदर थियो, यता यो सिस्टर
रचनासँग कसरी प्रेम भयो?
काले पऱ्यो भए हामी
काले पऱ्यो भए। अब फिल्ममा चाहिँ दिस दिदी starts falling in love with Puja दिदीको एक्चुअल हस्बेन्ड।
दिनु न त।
हजुर,
योगा क्लास।
ए ओके। ड्राइभर भएर मालकिनको साथीसँग ड्राइभर रमाइलो मोटर चलाउँदै was inspired by this. And यता पूजा दिदीको fake husband is falling in love with this दिदी। सी, सबैजनासँग कोही न कोही लभमा परेकै हुन्छ, तर तिमीसँग कोही परेको छ? युट्युब भिडियो हेर्नु छोड, आफ्नो फ्युचर हेर, कति अन्धकार छ, त्यसलाई उज्यालो बनाउनेतिर लाग। मैले यो कुरा मेरो साथी अपूर्वलाई मात्रै भनेको होइन, अपूर्व जस्तै धेरै ठर्की एक्लो मान्छेहरू छन् यो संसारमा। यो मेसेज उहाँहरूको लागि पनि हो। धन्यवाद।
I love tall, dark and handsome.
यो अनुहारमा कालो पोतेर आउँछ। यो फिल्ममा मेकअप आर्टिस्ट होइन, मेकानिक
तपाईँले के बोल्नु भएन बोल्नु, म त केही बोल्दिनँ।
युज गरेको थियो, कज मेकअप भन्दा पनि बढी त अनुहारमा ग्रिस दलेका छन्।
कृति राइट?
या, कसरी थाहा पाउनुभयो?
चिनिनन् दिदीले, यो त सुरिन्दर साहनी पार्ट 2 भयो।
म तिम्रो भिनाजु निलको ट्विन्स ब्रदर हो।
Wow, twins brother.
ऊ ग्रहण लाग्नुभन्दा अगाडि जन्म्यो, गोरे भयो। म ग्रहण लाग्दा लाग्दा जन्मे, काले भए।
So sad.
काले त नभनौँ, but dark chocolate.
Dark chocolate पनि नभनौँ, अलकत्र भनौँ, अलकत्र।
कालो चाहिँ नभनौँ तर।
પણ આ તો ડામરનો ટુકડો છે।
मलाई मनपर्ने खालको मान्छे पाएँ यार। अनि गौरव।
यता दिदी टेल्स अर्को दिदी कि सी लाइक्स ड्राइभर मोमाइलो।
ऊ आज यो दाल पकाउन थालेको।
म सधैँ तेरो लागि कालो दाल पकाउन सक्दिनँ। आज यो दाल पाक्छ, खाए खा नखाए नखा।
Oh my god.
Oh my god, it's just dal. Why is she being so emo? Basically, यता दिदी जेलस हुन थाल्यो and she sees कि यिनीहरूको त बिहा हुनु आँटेछ and she starts slapping this guy. हुनु त जस्तो डान्स गर्दै थियो अघिदेखि, he deserves it. And then अँगालो मार्छ, सरी सृष्टि।
मेरो एक्टिङ राम्रो लाग्यो?
सो यो सब एक्टिङ थियो। अब दिदीलाई कालो मन पर्न थाल्यो। एनिवे, that was पोइ पर्यो काले, the most racist film in the entire world.com. So हामीले यो मुभीबाट के सिक्यौँ?
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँ माथि म त एक्लो छोरी हो।
एक्ज्याक्टली। भिडियो मन पर्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला and
Okay, that was the video. All right. के भन्नु है, सो स्टोरी चाहिँ अब कालोसँग सम्बन्धित रहेछ होइन। मैले यो मुभी हेरेको थिइनँ, मलाई खासै त्यस्तो पनि हेर्दिनँ होइन। सो कुनै कुनै चाहिँ एकदम हाम्रो यो के भन्छ अलिकति क्रेज भएको मुभीहरू हुन्छ नि, म त्यस्तो खालको मात्रै हेर्छु खासै होइन। पहिला अगाडि रिसर्च गरेर मात्रै हेर्ने गर्छु। मैले यो मुभी चाहिँ हेरेको थिइनँ, तर सुन्नु त पहिल्यै सुनिसकेको थिएँ। सो यसमा चाहिँ अब स्टोरी लाइनमा चाहिँ त्यही रहेछ, कालोलाई हेट गर्ने कालै पर्ने, त्यसपछि अब कालोलाई अलिकति हेट गर्नलाई अलिकति जेलस फिल गराउने, त्यसपछि गएर ह्याप्पी एन्डिङ रहेछ, त्यही नै रहेछ। So that was the video. So thank you so much BT Kancha for this video react गर्न पाएँ। सो तपाईँले पनि पाउनुभयो। हामी चाहिँ कस्तो लाग्यो भिडियो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अनि कस्तो कुनै मलाई भिडियो रिफर गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा, कुन भिडियोमा रियाक्ट गर्नु छ भने। सो त्यही हो। सो अलराइट गाइस, अहिले चाहिँ यो भिडियोलाई म यहीँ इन्ड गर्छु। कस्तो लाग्यो तपाईँलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड फेरि भेटौँ अर्को भ्लग, सरी भ्लग भन्न आउँछ अब एक टाइम एउटै डायलग भन्दा त। सो फेरि भेटौँ अर्को भिडियोसँग, त्यति बेलासम्मको लागि चाहिँ बाई।